यो संसारको महान मान्छेहरूले यो विश्व, यो संसारमा जन्मिएका हरेक नागरिकहरू आमाको गर्भबाट जन्मिँदाखेरि जति स्वतन्त्र भएर जन्मिएका हुन्छन्, ती जन्मिएका आम नागरिकहरू आमाको गर्भबाट जन्मिँदा जसरी स्वतन्त्र भएर जन्मेका हुन्छन्, त्यही स्वतन्त्र भएर बाँच्न पाउने र स्वतन्त्र भएर मर्न पाउने एउटा व्यवस्था यो संसारमा हुनुपर्छ भनेर संसारका महामानवहरूले चालेको बाटोमा नेपालको बहुसङ्ख्यक जनताहरूलाई पनि आमाको गर्भबाट जन्मिसके पछाडि भएको जुन किसिमको एउटा दमन छ, जुन किसिमको एउटा शोषण छ, जुन किसिमको एउटा अन्याय अत्याचारमा पिल्सिएका जनताहरूलाई स्वतन्त्र बनाउने जुन एउटा महाअभियान थियो, त्यो महाअभियानमा लम्किने क्रममा नै पछिल्लो समयको मेरो यात्राहरू चाहिँ अगाडि बढिराखेको अवस्था छ। हामी संसारको इतिहासलाई अलिकति कोट्याएर हेऱ्यौँ भने विश्वकै इतिहास भनेको हार्नेहरूले भन्दा पनि जित्नेहरूले विश्वको इतिहास लेख्दै आए, आजसम्म त्यही कुरा पढाउँदै आए। र यो संसारको इतिहासलाई हामीले अलिकति गहिरेर अध्ययन गर्न सक्यौँ भने र गहिरेर हेर्न सक्यौँ भनेदेखि यो मुलुकमा र यो संसारमा नै मङ्गोल नस्लको मान्छेहरूले गरेको जुन एउटा ऐतिहासिक कार्यहरू हुन्छ, त्यो कार्यहरूलाई दबाउन र दफन गर्नको निमित्त यो मुलुकमा केही अल्पसङ्ख्यक व्यक्तिहरू षड्यन्त्रपूर्ण ढङ्गबाट लागि परेको हामीले भेट्न सक्छौँ। यस कारणले गर्दाखेरि नेपाल भन्ने देशमा लोकतन्त्र पहिला कसलाई चाहियो भन्दाखेरि यो लोकतन्त्र भन्ने कुरा नै नेपालको बहुसङ्ख्यक जनताहरूलाई चाहियो। यो किन चाहियो भन्दाखेरि लोकतन्त्रको परिभाषाले के भनिराखेको हुन्छ भन्दाखेरि लोकतन्त्र भनेको जनताबाट जनताको निमित्त जनताले गर्ने शासनलाई लोकतन्त्र भनिन्छ भनेर लोकतन्त्रको व्याख्या भएको छ अथवा त्यसको एउटा परिभाषा दिएको छ। यसलाई हामीले आधार मानेर हेर्ने हो भने यो लोकतन्त्र अल्पसङ्ख्यकहरूको निमित्त होइन, यो लोकतन्त्र चाहिँ बहुसङ्ख्यकहरूको अधिकारको निमित्त आवश्यक छ यो देशको निमित्त पनि। यस कारणले गर्दाखेरि यो देशको बहुसङ्ख्यक जनता चाहिँ 80% मङ्गोलहरू भइसके पछाडि यो लोकतन्त्रको निमित्त आवाज उठाउने व्यक्ति चाहिँ 20% जनताको प्रतिनिधित्व गर्ने मान्छे लोकतन्त्रको हिमायती हो भन्ने कुरा गलत हो भन्ने कुरा नेपालको आम जनताहरूले अब बुझ्ने बेला आएको अवस्था छ। र नेपालमा रहेको 80% बहुसङ्ख्यक जनताहरूलाई जसरी 20% जनसङ्ख्या मात्रै ओगटेर बसेका अथवा 20% मात्रै हिस्सा बोकेर बसेका नेपालका केही अल्पसङ्ख्यक षड्यन्त्रकारी व्यक्तिहरूले के गरे भन्दाखेरि यो मुलुकको 80% जनताहरूमाथि गर्न हुनेदेखि नहुने अन्याय अत्याचार सबै कुरा गरिसके पछाडि त्यो 80% जनताको मुक्तिको निमित्त अथवा 80% जनताहरूको स्वतन्त्रताको निमित्त चाहिँ यो मुलुकमा लोकतन्त्रको निमित्त आवाज उठाउनु परेको हो। अब हामीले यसबाट के आकलन गर्न सक्छौँ भन्दाखेरि यो लोकतन्त्रको निमित्त अल्पसङ्ख्यक मान्छे लड्छन् भन्ने कुरा गलत हो भन्ने कुरा हामीले यहीँबाट पनि आकलन गर्न सक्छौँ। यस कारणले गर्दाखेरि पनि नेपाल भन्ने देशको निमित्त लोकतन्त्रको निमित्त पहिलो पटक आवाज चाहिँ यो देशको अल्पसङ्ख्यक जनताहरूलाई प्रतिनिधित्व गर्ने मान्छेले आवाज उठाएको होइन। यो लोकतन्त्रको आवाज यो देशको बहुसङ्ख्यक जनताहरूमाथि अल्पसङ्ख्यक मान्छेहरूले जुन हिसाबले दमन गरेको थियो, जुन हिसाबले अन्याय अत्याचारमा पारिराखेको थियो, त्यसबाट मुक्ति दिलाएर स्वतन्त्रपूर्वक एउटा बाँच्ने व्यवस्था ल्याउनको निमित्त चाहिँ यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो मुलुकमा पहिलोचोटि आवाज उठाउनु पर्यो। जति बेला यो देशमा पञ्चायत व्यवस्था थियो, जति बेला यो देशमा एकल तानाशाही निरङ्कुश शासन थियो, त्यो निरङ्कुश शासन हुने बेलामा डाक्टर गोपाल गुरुङज्यूले नेपालको समग्र जनताहरूलाई हेर्ने क्रममा चाहिँ उहाँले के देख्नुभयो भन्दा यो मङ्गोलहरू बाँचेको हो कि मरेको हो, जिउँदैछ कि मरिसके, उहाँले केही पनि चालै पाउन सक्नु भएन अरे। र डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, नेपालको मङ्गोलहरू भनेर भनेको आँखा भएर पनि देख्नै नसक्ने, मुटु भएर पनि नदुख्ने, कान भएर पनि नसुन्ने, जिब्रो मुख भएर पनि नबोल्ने गोङ्गा बनाएर राखेको रहेछ। यो समुदायको मुक्तिको निमित्त मैले आवाज उठाउनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले 80% यो देशको बहुसङ्ख्यक जनता जो विकास भइसकेपछि मात्रै नेपालको सर्वाङ्गीण विकास सम्भावना छ। उदाहरणको निमित्त हामीले परिकल्पना गरौँ न, तपाईँले घरमा चाहिँ एउटा चाहिँ ताप्केमा लगेर तपाईँले पानी तताउन खोज्नुभयो भने तपाईँ ताप्केको बिँड तात्यो भनेदेखि पानी कहिले पनि तात्दैन। तपाईँले त्यो पानीलाई पूर्ण रूपमा तताउनु छ भने ताप्केको बिँड तताउने होइन, तपाईँले ताप्केको मुख्य भाग तताउनु भयो भने पानी बल्ल तात्छ। भनेको कुनै पनि चिजको, कुनै पनि वस्तुको बहुसङ्ख्यक कुरा चाहिँ बढी एक्टिभ हुनुपर्छ अथवा सक्रिय हुनुपर्छ। यो देश नेपाल पनि त्यसै भयो। नेपालमा विकास हुँदै नभएको भन्ने होइन, विकास भएको छ। तर विकास कहाँ भयो भन्दा नेपालको बहुसङ्ख्यक जनताको मन मस्तिष्कमा होइन, नेपालको अल्पसङ्ख्यक जनसङ्ख्यामा मात्रै विकास भयो। भन्न खोजेको 20%को घरमा सबै कुराको विकास छ अहिले। उनीहरूको घरमा रोजगार पनि छ। जसले एसएलसी +2 ब्याचलर मात्रै पास गरेका अल्पसङ्ख्यक समुदायमा नेपालमा अहिले चाहिँ शासन गरेर बसेका मान्छेको घरमा उनीहरूसँग रोजगार पनि छ, उनीहरूसँग शिक्षा पनि छ, उनीहरूसँग अर्थ पनि छ, उनीहरूसँग राजनैतिक चेतना पनि छ, सबै कुराले उनीहरू भरिपूर्ण छ। तर देश विकास भएन। किन भएन त भन्दा 20%को सबै विकास भएर गयो, तर 80% जनताको घरमा केही पनि छैन। रोजगारको नाममा अहिले नेपालको मङ्गोल समुदायले एसएलसी +2 होइन, ब्याचलर डिग्री पास गर्ने नगरोस्, मास्टर डिग्री पास गर्ने मान्छे पनि गुरुङ मगर तामाङको अनुहारमा छ भने अथवा मङ्गोल नस्लमा जन्मेको छ भने bachelor degree master degree pass गर्ने मान्छे पनि अरबको खाडीमा गएर 55 डिग्रीको तापक्रममा गएर आफ्नो घर परिवार समाज छोडेर महिनाको 40,000 कमाउनको निमित्त अथवा घरमा नुन तेल मसला जोड्नको निमित्त अर्काको देशमा गएर काम गर्नु परिवेश आएको छ नि त। त यसले के देखायो त भन्दाखेरि बहुसंख्यक जनताहरू सक्रिय नभएको कारणले गर्दाखेरि अथवा बहुसंख्यक जनताको घरमा परिवर्तन नआएको कारणले गर्दाखेरि यो देश विकास भएको जस्तो पनि देखिएको छैन। यस कारणले गर्दा यसैको निमित्त यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के गर्नुभयो त भन्दा यो देश विकास हुनको निमित्त बरु 20% निष्क्रिय होस् तर 80% सक्रिय भयो भने देश चाहिँ सक्रिय हुन्छ भन्ने चाहिँ डाक्टर गोपाल गुरुङज्यूको बुझाइ थियो। अथवा यसलाई अझै पनि तपाईँ हामीले सामान्य भाषाबाट बुझ्ने हो भने तपाईँको शरीरको 20% अङ्ग चलेन भने पनि तपाईँ बाँच्नुहुन्छ। उदाहरणको निमित्त तपाईँको शरीरको एउटा यतापट्टिको दायाँ हात र बायाँ हात तपाईँको दुइटै नचलेर अरू शरीरको बाँकी अङ्ग चल्यो भने तपाईँ बाँच्नुहुन्छ नि त। तर तपाईँको शरीरको यो दुईटा हात पनि चलेन, दुईटा खुट्टा पनि चलेन, दुईटा आँखा पनि चलेन, दुईटा कान पनि चलेन, शरीरभित्र भएको मुटु कलेजो फोक्सो सबैले काम गर्न छोड्यो, मात्रै तपाईँको जिब्रो र मुख चल्यो भने तपाईँ बाँच्न सक्नुहुन्छ। यो 20% हिस्सा मात्रै सक्रिय हुँदाखेरि मान्छे बाँच्न सक्दैन। त्यसै गरी यो देश नेपाल पनि एउटा परिवेश कस्तो थियो त भन्दाखेरि यो देशमा चाहिँ 20% मान्छे मात्रै सबै कुरामा सम्पन्न हुने, 80% जनता जहिले पनि पर्दा पछाडि मात्रै पर्ने एउटा परिवेश हुँदाखेरि डाक्टर गोपाल गुरुङज्यूले के गर्नुभयो त भन्दा यसको निकास र विकासको निमित्त चाहिँ देशमा लोकतन्त्र आउनुपर्छ। लोकतन्त्र आइसके पछाडि नेपालमा मङ्गोल नस्लको मान्छेहरूले बोल्न थाल्छन्, लेख्न थाल्छन्, पढ्न थाल्छन्, आवाजहरू उठाउन थाल्छन् भनेर डाक्टर गोपाल गुरुङज्यूले नै नेपालमा पहिलो पटक उहाँले व्यक्तिगत रूपमा सन् 1972 भनेको आजभन्दा 5 दशक पहिलाबाट र साङ्गठनिक रूपमा सन् 1989 भनेको आजभन्दा झन्डै झन्डै 33 वर्ष पहिलाबाट डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा पहिलोचोटि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको नारा दिएर चाहिँ उठाउनु भएको अवस्था हो। यस कारणले गर्दाखेरि यो देशमा लोकतन्त्रको निमित्त पहिलो पटक आवाज उठाउने र यो लोकतन्त्र ल्याउनको निमित्त कूटनैतिक र रणनैतिक लडाइँ लड्नको निमित्त पछि नपर्ने, कूटनैतिक र रणनैतिक लडाइँ लड्ने क्रममा 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन र जीवनभर अनेकौं भुक्तमान सहेर यसको निमित्त लडिदिने व्यक्ति चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ हो भन्ने कुरामा अब नेपालको समग्र जनताले बुझ्नुपर्छ। यो किन पछाडि पार्यो त भन्दाखेरि यदि डाक्टर गोपाल गुरुङको पछाडि डाक्टर गोपाल दाहाल भइदिएको भए, डाक्टर गोपाल शर्मा भइदिएको भए, डाक्टर गोपाल ओली भइदिएको भए सबैभन्दा बेसी हाइलाइट चाहिँ उहाँको हुन्थ्यो। तर गोपालको पछाडि भएको थरले चाहिँ मङ्गोललाई प्रतिनिधित्व गर्ने, मङ्गोल नस्लको गुरुङ समुदायमा जन्मेको कारणले गर्दा यो मङ्गोललाई हाइलाइट गर्यो भने हाम्रो कुरा कहिले पनि आउँदैन भनेर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ पर्दा पछाडि पार्ने एउटा षड्यन्त्र भएको। यस कारणले गर्दाखेरि हामी सबैले यो कुरा चाहिँ बुझ्नुपर्छ।